Okay, so hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा है। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई जस्ट हल्का, खासै केही थिएन कन्टेन्ट। अब म I'm super busy, like काम होइन, तपाईँलाई थाहा भइहाल्यो। अब रेगुलर काम गयो आयो, अनि त्यस्तो खासै कन्टेन्ट नै हुँदैन। खान धेरै सक्दैन, पिरो धेरै खान सक्दैन, मुकब्याङ बनाउन कसरी? सो कन्टेन्ट नै हुँदैन, त्यही भएर म तर like I'm doing TikTok Shop, अनि टिकटकले चाहिँ लगभग कतिवटा धेरै नै सामानहरू पठाइरहेको थिएँ क्या। भिडियो बनाउनै भ्याइरहेको थिएन, किनभने मेरो अर्कै भनौँ न, मैले चाहिँ अब के अरे अर्को टिकटक बियोन्ड को पनि भिडियोजहरू बनाउने। यहाँ चाहिँ स्टुडियो छ, लाइक लाइट्सहरू सेटअप गरेर त्यहाँ मैले बनाउने। हजुर, म आउँदै थिएँ तिमी कहाँ। यहाँ मुना कामले लगभग एक महिनापछि लुगा धोएको मुनालाई। I was super busy, so मैले उसलाई हेल्प गरेको थिएन। म आफ्नै काममा मग्न छु होइन, यहाँनिर मेरो पार्ट टाइम टिकटक सपको भिडियोमा। एन्ड she is like कस्तो माया लाग्दो देखिरहेको छ। एन्ड म यहाँ भरि थियो कपडाहरू होइन, अनि मेरोमा नि कति मजाले मिलाएर राखिदिएको रहेछ। एन्ड यहाँनिर चाहिँ मुना चट्ट लाएर के गर्दैछ अनि हेलो भन्दै मुना।
हेलो।
यहाँनिर लुगा पट्याउँदैछ। अनि उसलाई म आज खिच्देऊ न भनेर चाहिँ भन्दा त कति धेरै कपडा छ। फेरि भोलिदेखि उसको काम पनि छ क्या। अनि ए, भोलि छैन तिम्रो? ए, त्यसो आऊ भोलि मिलाऊ। म त भोलि तिम्रो जब छ भनेर दिमागमा इमेजिन गरिरहेको छोड्दै। त्यसो भए भोलि गर्ला, भोलि अल्छी लाग्छ अरे। सो ओके, म आफै हल्का सोलो भ्लग्सहरू, के के सामानहरू आएको छ अहिले त होइन। अस्ति पनि एउटा भ्यालेन्टाइन्स डेकोमा बनाएको थिएँ, तर एक घन्टाको भएको थियो। सो मलाई नै हेर्दा हेर्दै आफै निन्द्रा लाग्यो। योपालि चाहिँ म I will just show the product अनि हल्का ग्लिम्प्स मात्रै देखाउँछु है त। ल है त। ओके, सो मैले चाहिँ यो टिभीमा पनि लिङ्क गरेको छु ताकि के भन्छ, मैले यहाँ त मैले ब्याक क्यामेराबाट खिचिरहेको छु होइन, अनि कस्तो सुट भइरहेको छ भनेर यसरी हेऱ्यो भने चाहिँ यहाँ फ्रेमहरू रेकर्ड भइरहेको छ कि छैन हेर्न मिल्यो। अनि अर्को कुरा चाहिँ मैले त्यहाँ गएर थिचिबस्नु पर्दैन, मसँग रिमोट छ। मैले चाहिँ तपाईँहरूलाई यहाँ थिच्ने बित्तिकै काटिन्छ, थिच्ने बित्तिकै अन हुन्छ। सो म चाहिँ अब अलिकति कम्प्रेस गरेर बनाउने भनेर सोचिरहेको छु यता। ओके, सो सुरुमा चाहिँ यो ज्याकेट आएको छ। मलाई पहिल्यैदेखिबाट चाहिँ यो ज्याकेट लिन मन लागिरहेको थियो होइन। हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा है। सो यो ज्याकेट चाहिँ मलाई एकदमै दामी लिएर एभ्रिथिङ यस्तो छ। यदि चेन पनि छ होइन। ओके, सेकेन्ड आइटम चाहिँ यो गाडीमा हावा हाल्ने छ होइन। हेलो ब्युटिफुल ब्युटिफुल पिपल, भिडियोमा चाहिँ मैले तपाईँहरूमा हावा हाल्ने एकदमै सलिड मेसिन लिएर आएको छु। यो मेसिन चाहिँ तपाईँको रिचार्जेबल हो, सबै आउँछ यो बक्समा होइन। अनि यहाँ अब लभहरू होइन, घडी पनि it's not so bad. चाहिँ तपाईँको जुत्ता छ, प्रिटी नाइस, मिठो छ जुत्ता है। कपडाको सेट छ होइन, अब यसको भिडियो बनाउनु पर्ने। एन्ड हेर्नु न, यहाँ कस्तो दामी छ। तपाईँलाई आजको नयाँ भिडियोमा। सो यो चाहिँ हेर्नु न, यहाँ ओढ्ने है, कस्तो दामी कलरदेखि लिएर। ओके, सो यो चाहिँ एउटा ऊ छ कि काउन्ट गर्ने होइन, रिदको पनि तपाईँको लोगो छ होइन। बट मैले किन यो, ओके, सो यो चाहिँ ह्याट पनि आएको रहेछ, यस्तो दामी खालको रहेछ है। I like the hat. कहिलेकाहीँ चाहिँ कपालहरू नमिल्दा के गर्दा च्याट्ट लगाउनु दामी हुन्छ नि स्टाइलिसको। ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा है। हेर्नु न, क्या दामी छ क्या यो ह्याट है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो यसको यो टेक्स्ट। ओके, सो तपाईँले यो हेरिरहनु भएको छ नि, यो ट्र्यास हो क्या सबै। लगभग एक, दुई, तिन, चारवटा, लगभग चारवटा चाहिँ तपाईँको जुत्ता आएको थियो। अनि त्यो बक्साहरू छ यस्तो। यो नर्टिभ 8 भन्ने चाहिँ वान अफ my favourite जुत्ता हो होइन। जुत्ताको कम्पनी हो नर्टिभ 8 भन्ने, तर it is like underdog, nobody talks about it, nobody wears the Nortiv 8, but I have like five or like पछाडिपट्टि राखेको छु मैले त्यहाँ, दुई तिनवटा छ।
Section. If you see, like, देख्नुभयो? So I have like five or six sneakers from this boot, के अरे, यो कम्पनीको नर्थ टिबेट भन्ने। यदि हजुरहरूलाई चाहिँ अलिक कम पैसामा खतरा खालको क्वालिटीको जुत्ता चाहियो भने चाहिँ बुट्सहरू लोफी खालको हुन्छ नि, कम्फर्टेबल सबै चाहिँ यसले बनाइरहेको हुन्छ क्या। अनि ओके, सो यो चाहिँ गाडीमा लगाउने हो होइन, mobile. Hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँ आजको नयाँ भिडियोमा होइन। सो आजको भिडियोमा चाहिँ मैले तपाईँहरूमा आज एउटा मोबाइल होल्डर लिएर आएको छु। यो चाहिँ गाडीमा यहाँ पछाडिपट्टि चाहिँ भ्याक्युमले सक्सन गरेर चाहिँ। So hello beautiful beautiful people, नमस्ते। ए, भिडियो सुरु भएन है। वेल एनिवे, यो चाहिँ कस्तो दामी लाग्यो क्या मलाई। यो चाहिँ तपाईँको फ्यान्टिक भन्ने कम्पनी हो, one of the very famous company रहेछ यो। मसँग लगभग चार पाँचवटा सामानहरू आएको छ, भ्याक्युम, त्योहरू चाहिँ खोल्नु पऱ्यो भने चाहिँ यो टक्क यस्तो दामी छ क्या। ओके, सो यो चाहिँ यो नाकमा लगाउने भिक्स हुन्छ नि, त्यस्तै खालको क्या। यो बुम भन्ने अमेरिकामा चल्ने अथवा टिकटकमा चल्ने रहेछ त। Hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। ओके, सो अर्को छ तिनवटा आइटम। यो चाहिँ बास्ना आउने रहेछ, बडी बटर भन्दो रहेछ होइन। Pretty nice body butter cologne भनेको अब पर्फ्युम जस्तो टाइपको हुने रहेछ है त। यसको बारेमा बनाउनु पर्ने, फर्स्ट टाइम यो मैले गरिरहेको छु। Hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। रेडी भयो? कुन कुन गर्ने? त्यो साइडमा राख नि त उनीहरू। अहिले पो देख्दैछु यार, त्यो कपालमा कस्तो दामी थियो। ल है, ready, one, two, three, action.
So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। सो आजको भिडियोमा चाहिँ मैले लिएर आएको छु मिक्सनबाट सेट अफ स्किन केयर होइन, जुनमा चाहिँ छ सबैभन्दा फर्स्टमा चाहिँ कोलिजेनको टोनर प्याड मिक्सनबाट, अनि जेल क्लिनर पनि छ होइन, अनि के पो थियो, यो चाहिँ क्रिम हो यो, अनि योभन्दा अगाडि चाहिँ सिरम।
मा त चारवटा सामानै आएको छैन रहेछ क्या। मेरो यो रिटेनर थियो नि त, यो रिटेनर चाहिँ सफा गर्ने अनि कपाललाई त्यो गजङ गुजुङ बनाउने खालको काइँयो, अनि अर्को चारवटा थियो क्या सामानहरू, तिनीहरू चाहिँ आएकै न न न, त्यो पहिल्यै बनाइसक्यो। सो या, कस्तो नमजा भयो, त्यति हो। ल, आजको लागि सक्यो। एउटा छ, त्यहीँ छ होला, ल्याउ त हेरौँ।
यही जस्तो छ।
चारवटा आइटम हुनुपर्छ।
यो हो त।
हो, यो हो एउटा। ए, ओके, यो दाँत मोल्ने इलेक्ट्रिकको हो नि त।
तिनवटा मात्रै छ त।
अँ, चारवटा हुनुपर्ने हो त। मलाई मेन चाहिँ त्यो मेरो ब्रेसेस थियो नि त, मैले यही कुरा गर्दा आएको मलाई।
तिनवटा मात्रै छ।
हो, यो हो।
ए, उ यहाँ छ एउटा।
हो, चारवटा।
मैले त ल्याएको होइन नि त्यो त।
मैले नि ल्याएको छैन त। ए, मेरो दाँतमा लगाउने।
ए, होइन, मैले ल्याएको।
यो दाँतमा लगाउने, यो मैले ब्रेसेस लाउँछु नि त, हो, त्यो धोइदिने वासिङ मेसिन जस्तै खालको छ अरे क्या यो। यो चाहिँ नाइस।
के हो यो?
त्यो हो, त्यो कपाल यहाँ ल्याउ त। हो, त्यसकै कुरा गरेको मैले अहिले भर्खरै। त्यो चाहिँ यस्तो हो।
यो त तर अघि आएको होला।
होइन, मैले मगाएको फ्री स्याम्पल नै हो, ल्याउ त।
होइन, अघि आएको भनेको क्या।
ए हो र, यसो गऱ्यो भने चाहिँ यसले कस्तो हो, कस्तो त, ल तिमी देखाउ ल।
त्यस्तो होइन है।
यसले फिनिसिङ त्यस्तो निकाल्छ। ल बोल।
सो हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते मेरो तर्फबाट पनि। मैले चाहिँ अरुणले फिनिस गरिसकेको थियो युट्युब भनिसकेको थियो।
अँ, फेरि भन, कन्टिन्यू। अँ, भनेको थिएन होला, फेरि भन न। सुरु भयो, फेरि भन न, भइहाल्यो नि।
मैले चाहिँ किन गरेको भने अरुणलाई लाइक उसले यो कुरा गर्यो, उसको यो सामान हरायो भनेर होइन, तर यो सामान चाहिँ मैले अघि भित्र हालेको, अहिले मलाई याद भयो। तर यो सामान कहाँ थियो भन्दाखेरि चाहिँ यहीँनिर थियो है अघि त्यो।
त्यही भन्नको लागि त्यो सोधी सोधी गरेको।
त्यो उसले सामानहरू ल्याएको ठाउँबाटै, ठाउँबाट होइन, ठाउँमै थियो क्या यो सामान। अनि देख्दैन आँखाको अगाडिको सामान यहीँ छ भने पनि यो हो है तिम्रो सामान यो हो नभनिन्जेलसम्म उसले देख्दैन क्या।
So what? हल्ला नगर, ऊ त्यो काट्नेले ऊ त्यो।
घरि चाबी हरायो भने त अब यहाँ टेबलमा छ भने पनि देख्दैन, यो चाहिँ के हो भने त ओ भन्छ। अनि अघि त्यो यो टिभीमा आइरहेछ नि भिडियो होइन, त्यो रिमोट टुलले चलाउँछ अनि त्यहाँदेखि कहाँ राख्छ होइन, अनि यहीँनिर यहीँ सोफाको साइडमा झरेको थियो, मैले टिपिन पनि त्यो त्यहीँनिर थियो होइन। अब उसले त्यो बाटो कति हिँड्छ दिनमा, कति हिँड्नुहुन्छ?
I don't know, I don't know.
अनि त्यो उसले देख्दैन, हरायो अरे खोइ खोइ खोइ। अन्त त्यहीँनिर छ सोफाको यतापट्टि, त्यहाँ राइटमा मुनि भुइँमा, सोफामा मात्रै भन्यो भने देख्दैन, सोफाको यता र उता भने पनि देख्दैन। मैले सोफाको राइटपट्टि भने देखेन, अब राइटमा कहाँ हेरे हेरे थाहा छैन। अनि सोफाको राइटपट्टि भुइँमा मुनि छ भनेको ए देखेँ देखेँ, I got it भन्छ।
होइन, मैले पहिल्यै देखेँ।
अनि एक दिन चाहिँ के भयो भने साह्रो रिस उठ्यो मलाई त्यो चाहिँ फेरि ट्र्यास can होइन, ट्र्यास क्यानको म काममा जाँदाखेरि चाहिँ सफा गरेर अनि त्यो भित्रको त्यो ट्र्यास क्यानको त्यो भित्रको बकेट हुन्छ नि, त्यो बकेट चाहिँ सिङ्कमा क्या धोएर सफा गरेर पानी उयो होस् भनेर घोप्टो पारेर राखेको थिएँ होइन। अनि म राति 2 बजी कामबाट 2:30 3 बजी आइपुगेँ, त्यति 2:30मा छुट्टी हुन्थ्यो। घरमा आइपुग्छु, त्यो चाहिँ अब ती सिङ्कमै छ है। अनि मैले खै खाजा खाएँ कि के गरेँ, अनि त्यहाँदेखि बकेट हेर्छु त न, त्यत्तिकै त्यो न प्लास्टिक हाल्नु छ न काहीँ हाल्नु छ, त्यत्तिकै ट्र्यास हालेछ। मलाई रिस उठ्यो, अनि गनगन गर्न थालेँ भने यस्तो छ आँखा देख्दैन यस्तो त्यस्तो भन्यो भने अझै किन रिस उठ्यो भने त्यो सिङ्कमा भएको त्यो ट्र्यास युज गर्दाखेरि त्यो सिङ्कमा भएको सामान देख्दैन, देख्छ कि देख्दैन?
अहँ। सागपात धेरै पकाउ तिमी, मासु धेरै खान्छ तिमीले, अनि मलाई पनि मासु खुवाउँछ, आँखा देख्दैन। सागपात हरियो खानुपर्छ धेरै।
अनि के भयो त्यहाँको त्यो ऊ पनि देखेन भनेर भनेको, अह देखेन अरे। अनि त्यो सिङ्कमा भएको चाहिँ के हो भनेर भनेको राति हुँदी मरिमरि हाँस्छ, देख्न देखेको थियो नि त, अनि किन हाँसेको नत्र?
म त त्यो बिग्रियो भनेर पो त्यो भनेर भनेर हाँसे होइन, म तिमीलाई भनेको होइन। त्यो जति किक हान्दाखेरि पनि त्यो उठ्दैन, किन उठ्दैन भनेर।
हो, अब त्यति बुद्धि पनि छैन, किन उठेन त्यो ट्र्यास क्यानको त्यो बकेट चाहिँ भित्र हाल्यो अनि थिच्दाखेरि चाहिँ अनि त्यसको त्यो उयोले उठ्ने हो नि त।
ओहो ओ प्रभु,
यस्तो छ दिमाग। त्यति नै हो मेरो गाइस।
4 मिनट खाइहाल्यो। मेरो सर्ट भिडियो बनाऊँ भनेको तिमीले लङ बनाइदिइहाल्यो। ल रेडी।
के?
यत्रो छैन यो कहाँ।
ए म त बनाउँदिनँ त। अह।
छिटो 4वटा मात्रै हो, फास्ट गरेर। रेडी, 1 2।
के हो यो?
काहीँ हो, काचाक कुचुक काचाक कुचुक बनाउँछ कि ल है, ready, 1 2 3।
So hello beautiful beautiful people, नमस्ते एगेन। स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। सो आजको भिडियोमा चाहिँ मैले लिएर आएको छु युनिक खालको काइँ हो। सो यो चाहिँ यसरी
होइन, चक अँ त्यस्तै बनाउनु।
यसरी यसरी हामी चाहिँ अब लामो कपाल भयो, छोरा मान्छेको लागि चाहिँ हो। यो चाहिँ मैले राख्छु, यो चाहिँ अरूले राख्छ। सो मन पऱ्यो भने लिङ्क मुनि छ। यस्तो गर्दा लाइक यो मसाज पनि हुने रहेछ, एकदमै राम्रो छ। मन पऱ्यो भने लिङ्क मुनि डबल ट्याप साइडमा फलो। धन्यवाद।
अर्को यो चाहिँ मन्जन हो, यो मन्जन हो। यो चाहिँ रेडी। खोला यहाँ त्यहाँ पछाडि छ, काट्ने काट्ने पछाडि छ, यता यता राइटमै भनेर भन्नुपर्छ।
यो पछाडि हो, यो पछाडि हो।
ल काटा काटा छिटो।
अचम्म,
राइटमा अगाडि।
यो पनि राइट हो, यो राइट हो।
मेरो राइट होइन नि, तिम्रो जेसुकै होस् न, तिमीले मेरो पर्सपेक्टिभमा हेर्नु पऱ्यो नि।
अनि मैले त तपाईँलाई तपाईँको राइटमा भनेको थिएँ त।
कतिवटा छ के
कस्तो गनायो दन्त भन्छ।
दन्त मिठो कि नमिठो?
नमिठो।
गनायो भन्छ, अब के हो, राम्रो हो कि नराम्रो हो? त्यही भएर मिठो मिठो बास्ना आयो गनायो भनेर त्यसरी भन्नु, अनि हामीलाई थाहा हुन्छ नि त।
Purple brightening toothpaste.
ल रेडी Ready, यता 1 2 3।
So hello beautiful beautiful people, नमस्ते अगेन। सो आज चाहिँ मैले लिएर आएको छु my smile भनेर कम्पनीको दन्त मन्जन, के भन्छ यसलाई, के भन्छ, मन्जन टुथपेस्ट, ए ब्राइटनिङ बुस्टर टुथपेस्ट अरे।
मन्जन टुथपेस्ट।
यो चाहिँ पर्पलमा हुन्छ रहेछ नि। यो एकदमै कस्तो राम्रो टुलिक्क टल्केर बनाएको रहेछ, प्याकेजिङ पनि एकदमै राम्रो छ। अनि सो मन पर्यो भने लिङ्क मुनि डबल ट्याप साइडमा फलो गर्नु होला। धन्यवाद।
अब यो चाहिँ इलेक्ट्रोनिक दाँत मोल्ने, खोइ कस्तो बास्ना आउँदो रहेछ, त्यो किटाणु मार्छ क्या त्यसले।
भोक लागिसक्यो,
भोक लाग्यो। ल रेडी।
यो पनि झिक्नुपर्छ।
अँ पर्दैन। ल ready, 1 2 3।
So hello beautiful beautiful people, नमस्ते अगेन। स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। सो आजको नयाँ भिडियोमा चाहिँ मैले लिएर आएको छु इलेक्ट्रोनिक टुथब्रस। यो चाहिँ एकदमै राम्रो हुन्छ। ल यसमा चाहिँ 1 2 3 एउटा ब्रस छ, अनि यहाँनिर एउटा के भन्छ यसलाई,
इलेक्ट्रिक ब्रस हो क्या, मोटर मोटर होइन।
हो कि यसको त्यो हुन्छ नि लाइक कुन मोडमा हाल्ने भनेर चाहिँ यहाँनिर छ क्या, गम केयर अरे, सेन्सिटिभ वाइट रिफ्रेस क्लिन भनेर यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। सो मन पर्यो भने लिङ्क मुनि छ, डबल ट्याप साइडमा फलो गरे भलो। धन्यवाद।
ल भयो। नेक्स्ट अब यो कतिवटा बाँकी छ?
यो त तपाईँ आफै गर्छु भन्ने छ त।
अब गर न, सकिसक्यो।
स्माइल रिटेनर क्लिनर चार्जर रहेछ। अरूले के उसको त्यो कहाँ पुऱ्याए पुऱ्याए
रिटेनर राख्ने नि छ।
रिटेनर राख्ने छैन।
ल रेडी, 1 2 3।
कसरी थाहा हुन्छ मलाई के हो भनेर हेर्नु पर्दैन।
रिटेनर धुने हौ।
कसरी? ए यहाँ राखेर धुने रहेछ।
यो हालिदिने अनि त्यसले धोइन्छ क्या मजाले।
यसको चार्जिङ यहाँ रहेछ। यहाँ यो चाहिँ साबुन रहेछ होइन, पानी हालेर please aligner return please smile cleaning Tablets. Press the powder button. Powder बटनमा। ए, तपाईँ एकैतालमा सिद्धिन्छ नि त अनि यो क्याप्सुल त।
कतिवटा छ खै?
एक, दुई,
एउटा एउटा क्याप्सुल एकचोटि हाल्ने रहेछ।
अँ। ए, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, एक, आठवटा भनेपछि 16वटा।
ल, ready, final, one, two, three.
So hello beautiful beautiful people, नमस्ते एगेन। सो फेरि पनि माई स्माइलबाट चाहिँ यो चाहिँ अरूलाई एकदमै काम लाग्ने चिज छ। सो यो चाहिँ रिटेनर होइन, रिटेनर अथवा अलाइनर चाहिँ धुने रहेछ। यो चाहिँ मेसिन, वासिङ मेसिन जस्तो दाँतको लागि होइन, एकदमै सजिलो छ। सो यो चाहिँ यस्तो हुँदो रहेछ, भाँडा जस्तो, राइस
राइस कुकर जस्तो।
राइस कुकर जस्तो। यो चाहिँ अलाइनरको राइस कुकर होइन, यसलाई चाहिँ धोइदिने रहेछ। अनि यो चाहिँ चार्ज गर्नको लागि चार्जरसँगै आउँदो रहेछ। अनि यसमा चाहिँ त्यो रिटेनर हाल्ने, पानी हाल्ने, अनि त्यहाँदेखि यहाँनिर क्याप्सुल पनि दिएको हुँदो रहेछ। अनि सो यो हाल्ने हो अनि सफा गर्ने हो। सो त्यो पनि भयो। अनि यहाँनिर एउटा बुक पनि पठाएको हुँदो रहेछ।
म्यानुअल।
म्यानुअल बुक। अनि यो हेरेर पनि तपाईँहरूले के के हो भनेर हेर्न सक्नुहुन्छ। सो मन पऱ्यो भने लिङ्क मुनि छ, डबल ट्याप, साइडमा फलो, फलो गरे भलो। धन्यवाद।
ओके, सो मैले छोटो भिडियो बनाउने भनेको आज अलिकति लामो नै भयो। अनि त्यही भएर चाहिँ मैले के भन्छ, यो मिलाएर अब छोटो मिठो बनाउने, रेगुलर डेली भ्लग्सहरू चाहिँ यसो बनाउने भनेर चाहिँ प्लान गरिरहेको छु। सो आजलाई नमस्ते, thank you so much for watching the video, love you all, bye bye. भन, के भयो?
बिर्सेँ हौ।
ल, बाई बाई भनिदियो त्यसो भए। बाई बाई भनिदियो।
यारिक यारिक नगेन।
बाई बाई भनिदियो।
हिमे आजभोलि चाहिँ उहाँ नेपालमा घन्टीमय देश भइरहेछ अरे नि त, होइन?
ए, त्यसको।
अनि बालेन शाहले चाहिँ हुम्ला कि जुम्ला गएर, हुम्ला जुम्ला कि खै के कुन ठाउँमा गएर त्यस्तो हुन्छ नि, के पो भने त्यो?
Fly kiss.
होइन, तिमीलाई धेरै धेरै माया, तिमीलाई धेरै धेरै अब माया भनेको थियो क्या। अनि उनीहरूकै भाषामा भनेको थियो क्या। अनि त्यो एउटा त्यो अघिसम्म याद आइरहेको थियो, बिर्सेँ, त्यो भन्नु पऱ्यो भनेको थिएँ।
ल, बाई बाई भनिदियो।
अब अर्को भिडियोमा ल। बाई बाई। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला।